वचनतिर जानेछौँ। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
कहिले कहिले हामीले हेऱ्यौँ भने पनि संसारमा यस्तो हुन्छ प्रियजनहरू, कहिले कहिले तपाईँ नि हामीले पनि परमेश्वरलाई भन्दा धेरै मानिसलाई प्रेम गर्छौँ है, मानिसको वास्ता बढी गर्छौँ परमेश्वरको भन्दा कहिले कहिले। अनि कहिले कहिले तपाईँ नि हाम्रो जीवनमा पनि यो अब्राहमको जस्तो ट्रायल आउन सक्छ है, जाँच आउन सक्छ प्रियजनहरू। कहिले कहिले हामीले परमेश्वरलाई भन्दा धेरै मानिसलाई माया गरी पठाउँछौँ, प्रेम गरी पठाउँछौँ, परमेश्वरलाई भुलि पठाएको हुन्छौँ हामी। परमेश्वरलाई कम मानिसलाई धेरै भएको हुन्छ। त्यो कारणले गर्दा पनि कहिले कहिले मानिसको जीवनमा जाँच आउने गर्छ, परमेश्वरले जाँच गर्नुहुन्छ र त्यो जाँचमा चाहिँ जो कोही पनि पास हुनुपर्छ। 22 अध्यायमा हामीले 1 देखि 19 सम्म हामीले हेऱ्यौँ भने यहाँनिर अब्राहमलाई जाँच आएको छ। उत्पत्तिको पुस्तक 22 अध्यायको 1 देखि 19 सम्म हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब्राहमको जाँच भएको छ। र अब्राहमलाई परमेश्वरले अगुवाई गर्नुभयो र उहाँलाई भन्नुभयो तेरो छोरालाई चाहिँ लिएर कहाँ जा, होम बलि गर्नु जा र त्यो केटालाई चाहिँ होम बलि दे भनेको हुन्छ। अनि अब्राहमले परमेश्वरको आवाजलाई सुनेपछि एउटा मात्रै पुत्र हुन्छ, उसलाई धेरै दुःख है, धेरै कस्तो मनमा पीडा पनि लागेको थियो होला, तर पनि परमेश्वरले अब भनिहाल्यो भनेर चाहिँ आफ्नो छोरालाई लिएर चाहिँ होम बलिको निम्ति, आफ्नो छोरा होम बलि दिनको निम्ति त्यहाँका जति पनि कमाराहरूमध्ये दुईजना कमारालाई चाहिँ साथमा लिएर अनि उसको छोरालाई लिएर अनि गदामा दाउराहरू के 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 होम बलिको सामानहरू उठाएर चाहिँ कसेर जान्छ। जब धेरै टाढो पुग्छ अनि अब्राहमले चाहिँ त्यो गदा र उसँग जाने उहाँ नकुरीहरूलाई चाहिँ अनि उसको छोरा र अनि होम बलिको सामान अनि अब्राहम चाहिँ होम बलि दिनका निम्ति माथितिर डाँडामा उक्लिन्छ र सबै कुरो गरेर चाहिँ रेडी भएपछि अनि त्यो होम बलि माथि चाहिँ इसहाकलाई राखेर सुताएर अनि उसलाई बाँधेर सुताएर लडाएर अनि परमेश्वरले भन्नुभएको हुन्छ। अनि उहाँको एउटा छोरालाई पनि अब्राहमले चाहिँ छुरी हानेर होम बलि दिन लागेको हुन्छ। तर त्यतिखेर माथिबाट स्वर्गबाट परमेश्वरले आवाज दिनुहुन्छ स्वर्गदूतद्वारा कि त्यो छोरालाई केही पनि नगर, त्यो छोरालाई चाहिँ छुरी नहान भन्ने कुराहरू माथिबाट आवाज दिएको हुन्छ अब्राहमलाई र अब्राहमले त्यो उसको छुरी हान्न लागेको पनि रोक्छ। त्यो छोराको साटोमा चाहिँ मासतिर पाखामा चाहिँ एउटा भेडाको सिङ अल्झेर बसिरहेको हुन्छ। त्यसलाई ल्याएर चाहिँ छोराको साटोमा चाहिँ त्यो भेडालाई चाहिँ होम बलि दिन्छ अब्राहमले, आफ्नो छोरालाई चाहिँ बचाउँछ। किनभनेदेखि अब्राहमको विश्वासको कारणले गर्दाखेरि इसहाकको साटोमा परमेश्वरले होम बलिको निम्ति एउटा साँड, एउटा भेडा जुटाइदिनु भयो, हले दिनुभयो अनि त्यो भेडा ल्याएर चाहिँ बलि दिएको हुन्छ। हालेलुया। अनि यहाँनिर किन त्यो भेडा होम बलिको निम्ति पायो भन्दा चाहिँ, किन जुटाइदिनु भयो परमेश्वरले भन्दा चाहिँ अब्राहमको विश्वास देखेर। हालेलुया। अब्राहमको विश्वास देखेर, किनभने उहाँको एउटा मात्रै भएको पुत्र, त्यो पनि 90 वर्ष, 100 वर्ष र 90 वर्ष पुग्दाखेरि दिएको पुत्र है इसहाकलाई पनि परमेश्वरले होम बलि गर भन्दा चाहिँ त्यहाँनिर अब्राहमले केही पनि गरेन। परमेश्वरले जे भन्नुभयो त्यही गर्नका निम्ति रेडी भएको कारणले गर्दाखेरि परमेश्वरले उसलाई आशिष गर्नुभयो। अनि 17मा तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनारका बलुवा सरह म तुल्याउनेछु, कति आशिष गर्नेछु भन्नुभएको छ। तेरा सन्तानले आफ्ना शत्रुहरूको सहर कब्जा गर्नेछन्। त्यहाँनिर चाहिँ अब्राहमलाई दिएको आशिष छ, तेरो शत्रुहरूको सहरलाई पनि तैँले चाहिँ कब्जा गर्नेछस्। किन भन्दाखेरि चाहिँ अब्राहम चाहिँ परमेश्वरसँग डर मान्नुभयो, भय मान्नुभयो अनि अब्राहम चाहिँ एउटा परमेश्वरको विश्वासमा रहनुभयो। त्यसै कारणले गर्दाखेरि यो आशिष अब्राहमले प्राप्त गरेको छ। अनि यही अब्राहमको सन्तान आज तपाईँ अनि हामी। हालेलुया। परमेश्वरलाई महिमा भयोस्। कहिले कहिले तपाईँ अनि हाम्रो परमेश्वरमा सेवा गर्दै सेवा सङ्गतिको यात्रामा यात्रा गर्दै जान्छौँ। आत्मिक क्षेत्रको यात्राहरूमा पनि कहिले कहिले तपाईँ अनि हामीले भुलेर, कहिले कहिले तपाईँ अनि हामीले भुल्छौँ। बेसी हामी के गर्छौँ, संसारको कुरोलाई हामी बेसी माया गरी पठाउँछौँ, संसारको कुरोलाई हामी धेरै प्रेम गरी पठाउँछौँ अनि परमेश्वरलाई चाहिँ हामी भुलेको जस्तो हुन्छ होइन। तर उता एक पाटो परमेश्वरलाई हामीले भुलेको जस्तो हुन्छ। त्यसै कारणले गर्दा पनि कतिको जीवनमा यो के भन्छ जाँचहरू परमेश्वरबाट आउँछ। तर जब तपाईँ अनि हामी अब्राहम जस्तो एउटा स्थिरता जीवन लिएर परमेश्वरको आवाजलाई सुनेर परमेश्वरले जे भन्नुहुन्छ त्यही कामलाई पुरा तपाईँले गर्न चाहनुहुन्छ, तपाईँ स्थिरता रहनुहुन्छ तपाईँको जीवनमा भनेदेखि चाहिँ परमेश्वरले यस्तै तपाईँ अनि हाम्रो जीवनबाट अद्भुतको काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो अब्राहमलाई यो जाँच आउँदाखेरि यो सबैभन्दा ठुलो जाँच हो, परीक्षा हो होइन, हो नि, ठुलो जाँच हो परमेश्वरबाट। एउटा भएको पुत्रलाई पनि होम बलि दिए भनेपछि त्यो एकदमै ठुलो जाँच हो, तर त्यो जाँचलाई अब्राहमले पार गर्नुभयो। आज तपाईँ अनि हाम्रो जीवनमा पनि है। जुनै क्षेत्रमा पनि, समाजमा पनि, आफ्नो परिवारमा, मण्डली क्षेत्रमा, जहीँ पनि, कुनै पनि ठाउँमा आज तपाईँ अनि हामीलाई पनि यो अब्राहमलाई जस्तो जाँच आउँदैछ भनेदेखि तपाईँ अनि हामी चाहिँ स्थिरता रहनुपर्छ। हालेलुया। स्थिरता रहनुपर्छ। अब्राहमले कसैलाई पनि सोधेन है, कसैलाई सोधेन अब्राहम साराले। अब्राहमले जे परमेश्वरले माथिबाट भन्नुभयो त्यही मात्रै गरेर जानुभयो अनि परमेश्वरले उहाँलाई आशिष गर्नुभयो। साँड पनि छोराको साटोमा साँड पनि होम बलिको निम्ति जुटाइदिनु भयो। प्रियजनहरू, हालेलुया। आज तपाईँ अनि हाम्रो कहिले कहिले जीवनमा गर्दै भन्दै जाँदाखेरि हरेक कुरोहरू हुन्छ है, अप डाउन हुन्छ आफ्नो लाइफमा। तर त्यतिखेर चाहिँ तपाईँ अनि हाम्रो विश्वास चाहिँ ख्रिस्टमा चाहिँ एकदमै दरिलो राख्नुपर्छ। ख्रिस्टमा हामी दरिलो भएर बसेका छौँ भने हामी पार हुन सक्छौँ, हामी सफल हुन सक्छौँ। यदि तपाईँ हाम्रो विश्वासमा गडबडी भयो भने हामी ढल्न सक्छौँ, हामी लड्न सक्छौँ अनि हामी उठ्न सक्दैनौँ है। त्यसले गर्दाखेरि तपाईँ अनि हाम्रो विश्वास चाहिँ परमेश्वरमा एकदम राम्रो हुनुपर्छ, एकदम राम्रो। तपाईँ अनि हामीले संसारको मानिसलाई भन्दाखेरि बढी हामीले संसारको कुरोलाई भन्दा हामी बढी चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई प्रेम गर्नुपर्छ। भन्नुको अर्थ संसारको कुरोलाई प्रेम नगर्नु भनेको होइन। संसारको कुरोलाई हामीले है माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तर सबैभन्दा पहिलो प्रेम चाहिँ हामी परमेश्वरलाई गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर हामीले हेऱ्यौँ भने अब्राहमको केही पनि छैन, अब सिद्धिएको थियो नि त होइन। एउटा भएको छोरालाई पनि बलि दिए भनेपछि अब्राहमको सबै सिद्धिएको थियो होइन। अब्राहमले त्यो बलि दिनको निम्ति उहाँ पछाडि हट्नु भएन। अब्राहमले त्यो आफ्नो छोरालाई बलि दिनको निम्ति केही पनि सोच्नु भएन नराम्रो कुरो परमेश्वरप्रति। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुहुन्छ। उहाँ रेडी हुनुहुन्थ्यो, तर परमेश्वरले चाहिँ के गर्नुभयो? आशिष गर्नुभयो। हालेलुया। संसार परमेश्वरको जन आज साँच्चै नै अब्राहमको सन्तानले संसार ढाकेको छ प्रियजनहरू। किन भन्दाखेरि यो अब्राहमलाई परमेश्वरले दिनुभएको आशिष चाहिँ पुरा भएको छ। त्यसले गर्दा तपाईँ अनि हामी पनि आज परमेश्वरमा कहिले कहिले तपाईँले हाम्रो जीवनमा जाँच आउँदाखेरि, कहिले कहिले उतार चढाव आउँदाखेरि तपाईँ अनि हामी गडबडिनु हुँदैन। अनि जब तपाईँको जीवनमा धेरै त्यो रिउमागहरू आउँछ, नभएको कुरोहरू आउनु थाल्छ, त्यतिखेर हाम्रो मन अतालिन्छ होइन, यता के भयो उता के भयो, के भएछ भनेको जस्तो हुन्छ। तर होइन, परमेश्वरमा तपाईँ अनि हामी यो अब्राहमले जस्तो विश्वास गरेर रहनुपर्छ। हालेलुया। अब्राहमले आफ्नो इसहाकलाई बलि दिनको निम्ति हट्नु भएन, तर तपाईँ अनि हाम्रो जीवनमा त यो अब्राहमको जस्तो समस्या त हाम्रोमा जीवनमा आएको छैन। परीक्षा आएको छ छैन, जाँच आएको छ छैन है, छैन। यस्तो ठुलो जाँच त होइन नि त तपाईँले हाम्रो। त्यसले गर्दाखेरि तपाईँले हाम्रो विश्वासीको यात्रामा चाहिँ आउँछ उतार चढावहरू, तर तपाईँले हामीले विश्वास गरेर रह्यो भने पार हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भयो। आज तपाईँले हामीले यो परमेश्वरको वचन पढेपछि चाहिँ एकदमै परमेश्वरमा स्थिरता रहनुपर्छ। तपाईँ हाम्रो दया माया इष्टमित्रले अथवा दाजुभाइ साथीभाइले के भन्छ त्यसमा होइन, तर हामी चाहिँ परमेश्वरको वचनले के भन्छ त्यसमा हामी स्थिरता रहनुपर्छ। हालेलुया। स्थिरता रहनुपर्छ। जब हामी ढलफल भयो भने परमेश्वरबाट आउने आशिष पनि रोकिन्छ। तपाईँले हाम्रो जीवनमा दुर्दशा आइलाग्छ, दुर्दशा आइलाग्छ। अनि भोलि पस्ताउनुभन्दा बरु आजै तपाईँले हामी परमेश्वरको अधीनतामा रहेर हामी जिउनु असल हुन्छ। अब्राहमले जुन आज्ञा पालन गर्नुभयो, परमेश्वरलाई शिर उपर गरेर उहाँले भन्नुभएको कुरालाई पुरा गर्नुभयो, उहाँले आशिष पाउनुभएको छ। त्यसैले आज हामी मण्डली पनि परमेश्वरको वचनले के भन्छ त्यो वचनलाई हामी पुरा गरेर जानुपर्छ। परमेश्वरले तपाईँले हाम्रो जीवनमा पनि अद्भुतको काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। कहिले पनि हाम्रो जीवनमा हामी ढलफल अनि हाम्रो जीवनमा हाम्रो सोच विचारमा घटी कमी हुन्छ, तर हाम्रो विश्वास चाहिँ परमेश्वरमा दरिलो राख्नुपर्छ। हालेलुया। दरिलो परमेश्वरमा विश्वास राखेर रहनुपर्छ। हामी जहिले पनि सफल हुन्छौँ। हालेलुया। के भन्न खोजेको 22 अध्यायबाट भनेदेखि हामीले चाहिँ बढी मात्रामा परमेश्वरलाई फोकस गर्नुपर्छ, संसारको कुरोलाई होइन। कहिले कहिले आफ्नो मित्रहरू पनि आफ्नो दाजुभाइभन्दा पनि नजिक भएको हुन्छ, तर त्यतिखेर पनि तपाईँले हामीले पूर्ण भरोसा 100% उहाँमा डिपेन्ड रहनु हुँदैन त्यो व्यक्तिहरूमा। किनभने त्यो व्यक्तिहरूले पनि एक दिन तपाईँले हामीलाई चाहिँ समस्यामा पार्छ भन्नुको अर्थ चाहिँ त्यो हो। त्यसले गर्दाखेरि त्यो प्रेम चाहिँ हामीले बरु परमेश्वरलाई बढ्ता प्रेम दिएको छ भने परमेश्वरले चाहिँ तपाईँले हामीलाई सबै कुरो दिनुहुन्छ। आमेन। सबै कुरो दिनुहुन्छ। त्यसले गर्दाखेरि आज यहाँनिर मत्तीको पुस्तक 22:37 निकालिदिनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। यो वचन चाहिँ तपाईँ हाम्रो विश्वासीको जीवनमा एकदमै महत्त्वपूर्ण छ। सबै कुरो हाम्रो हृदयबाट लिएर हाम्रो सबै कुरोले चाहिँ परमेश्वरलाई प्रेम गर्नु अरे। अनि तपाईँ हामीले त्यसरी प्रेम गर्यौँ भने चाहिँ उहाँ तपाईँ हाम्रो नजिकतामा हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। तर हामीले कहिले कहिले यो प्रेम, परमेश्वरलाई दिने प्रेम चाहिँ हामीले संसारमा दिँदो रहेछौँ।
संसारलाई हामीले प्रेम दिइपठाउँदो रहेछ। अनि त्यसले गर्दाखेरि यो के हुन्छ भनेदेखि अब्रामको जीवनमा जस्ता कति मानिसहरूको जीवनमा हुन्छ, तर स्थिरता रहनेलाई चाहिँ परमेश्वरले विजय गराउनु हुन्छ। आमेन। जस्तो सुकै समस्या होस्, तर तपाईँ अनि हामी चाहिँ ढिट प्रभुमा रहिरहनुपर्छ। हालेलुया।